जाऊँ जाऊँ दाइ, जाऊँ।
सबैले गर्नुपर्छ यो।
यो लास्टको अलिअलि घर देखिएको छ नि यो खोलाभन्दा पारिपट्टि, त्यो बाटो हुँदै हुँदै हामी आएर चाहिँ यो हाई बाई बाई। बबिता भिडियो बनाउँदैछ कि। के ठाउँ रे दाइ यो? के ठाउँ रे?
बगम।
बगम?
हजुर, बगम।
यो कुन पालिका हो यो अहिले?
यो चाहिँ भोटेकोशी गाउँपालिका वडा नम्बर 1 मा पर्छ।
1 नम्बर वडा? ए, एरिया ठुलो रहेछ कि है तपाईँहरूको? कति घर हुनुहुन्छ यहाँ बस्ती चाहिँ?
यहाँ जम्मा 53 घर।
53 घर? ए, थुप्रो हो नि त है 53 घर।
भैरवकुण्डको ट्र्याकमा चाहिँ यहाँ चाहिँ लास्ट गाउँ नै हो।
के छ तपाईँहरू तामाङहरू बस्ती धेरै छ कि?
शेर्पा बस्ती मात्रै छ।
ए।
यहाँ र यो छाउन गाउँ चाहिँ दुइटै शेर्पा बस्ती।
ल, हाम्रो यात्रा बाँकी चाहिँ तपाईँहरूलाई अब देखाउनै पर्ने हुन्छ माथितिर गएरै। ठिकै होला जहाँसम्म होइन, अनि राम्रै होस् भन्ने लागेको के अरे। कस्तो दामी छ यहाँनिर। अँ, राम्रो। पासाङ दाइ, हामी के अरे दाजु यो ठाउँ चाहिँ?
माने गुर्जो।
माने गुर्जो। कति 5 जति बज्यो, 6:20 नै भइसकेको छ। अब हामी यहाँबाट चाहिँ हामी चोकर मोकर पुग्छौँ। चिया पाक्दैछ हेर्नु न, सब चिज तल बाह्र विषयबाट ल्याउनुपर्छ कि यहाँ, अनि गाह्रो चाहिँ छ। वनमा रिमिक्सै भयो होइन। ओ my God, यो के ठाउँ रे? हिमालहरू पनि देखिरह। ठाउँको नाम भनिहाल्नु न। स्टार्ट भइसक्यो ल। सायद तिम्रो आँखामा मेरो सपना नहोला, तर के आयो के गीत भित्र गयो के भ्यू त बहिनी होइन, यो भ्यू त तपाईँको यस्तो कस्तो ठाउँमा पनि देखिँदैन के, यति बबाल आएको छ कुरै छोडिदिनु।
एकदम पर्फेक्ट छ, यस्तो राम्रो।
ओ my God, यति बबाल आएको छ कि भ्यू त। हामी बसेको यहाँनिर हो, यो राकम साकम के के अरे यो?
खोइ नाम पनि के हो, कस्तो अप्ठ्यारो।
नमस्ते, हामी चाहिँ यति बेला भैरवकुण्ड जाने क्रममा हिजो आएर बास बसेको वासस्थानबाट यो भिडियो म बनाइराखेको छु। अनि यो भिडियोमा देख्नुभएको तपाईँको चाहिँ वरिपरिको भ्यू छ। हामीले प्राय गएर यो वरिपरिको भ्यू सबै देख्छौँ कि, अनि यो वरिपरि चाहिँ सबै तपाईँको उ छ, के अरे हिमाल छ। अब यहाँ खास गरेर यहाँबाट हेर्ने भनेको भैरवकुण्ड हामी अब 2 घन्टाको यात्रा गरिसके पछाडि माथि पुगेर हेर्छौँ। त्यसको अलावा यहाँबाट देखिने भ्यूहरू भनेको चाहिँ वरिपरि हिमाल छ। अनि यो हिमाल कुन कुन हो भनेर चाहिँ हामीलाई एक्ज्याक्ट चाहिँ थाहा छैन, तर त्यो हिमाल देखिन्छ। र विशेष गरेर यहाँबाट चाहिँ गौरीशङ्कर हिमाललाई हामीले मजाले दृश्यावलोकन गर्न सकिन्छ। अनि अब बाटोको कुरा पनि यहीँबाट गरिदिउँ होइन बहिनी?
गरिदिउँ, गरिदिउँ।
बाटोको कुरा गर्दाखेरि चाहिँ हामी हिजो काठमाडौँबाट आयौँ गाडीमा, हामी प्याकेजको गाडीमा आयौँ। अनि प्याकेजको गाडीमा आइसके पछाडि चाहिँ गाडी यहीँसम्म आउँदो रहेछ, तर बाटोमा दुई चारवटा रुख झरेको कारणले गर्दाखेरि अलिक तल बेगमसम्म मात्रै गाडी आएर चाहिँ हामी त्यही रोकेर माथितिर आयौँ। माथि आए पछाडि चाहिँ हिजो हामी लगभग 3 घन्टाको बाटो हिँड्यौँ। 3 घन्टाको बाटो भनेको हाम्रो लागि लगभग 7 घन्टा जति लाग्यो। एकदम उकालो छ, अलिअलि ओह्रालो तेर्सो पनि छ। अब यहाँबाट हामी चाहिँ उहाँहरूले यहाँको स्थानीयहरूले भनेअनुसार चाहिँ हामी 2 घन्टाको बाटो अगाडि लाग्छौँ र भैरवकुण्ड पुग्छौँ। त्यस पछाडिको भ्यू तपाईँहरूलाई अवश्य म अवलोकन गराउने नै छु। Thank you so much, भिडियोको हेर्दै गर्नुहोला। नमस्ते। के गर्न सकिँदैन,
सम्भवै छैन,
असम्भव बहिनी, असम्भव।
असम्भव।
तर यो भ्यू देख्नु भएको छ नि, यो भ्यू होइन, यो भ्यूलाई छोड्नै मन लागेको छैन कि होइन।
हजुर, त्यही भने म पनि।
अनि यो पारीको यो भ्यू देख्नु भएको छ होइन, यो भ्यूलाई पनि छोड्नै मन लागेको छैन कि।
अनि अनि अनि
अनि अब हामी जानै पर्ने हुन्छ बहिनी होइन, यो जानै पर्ने हुन्छ। आउनु बिस्तारै बिस्तारै चाहिँ हामी फर्क्यौँ। यति बेला दुई चारवटा फोटो पनि खिच्यौँ। अब हामीलाई आगे कि रास्ता हामी देखाउँदै जान्छौँ तपाईँहरूलाई। भिडियो चाहिँ कन्टिन्यू गर्नु होला। मैले हिजो चाहिँ भिडियो धेरै बनाउन पाइनँ, किन भन्दाखेरि यहाँ मोबाइल चार्ज गर्ने ठाउँ चाहिँ रहेनछ क्या, सबभन्दा दुःखद कुरा चाहिँ। अनि मोबाइल अफ गरेर आएको थिएँ, मसँग एउटा मात्रै मोबाइल छ त्यो पनि, अनि त्यो भएर एकदम गाह्रो छ कि। यो बस्ने चाहिँ यहाँ 19 घरधुरी हुनुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो हिजो मैले साँझतिर यहीँनिरको चाहिँ बालाई सोधेको थिएँ। फेरि यो ए चोकर मोकर हो कि यो ठाउँको नाम चाहिँ, चोकर मोकर हो यो ठाउँको नाम। अब यो तल पनि छ अलिकति बस्ने ठाउँ चाहिँ है, यस्तो राम्रो देखाएको छ। अब एकैछिनमा चाहिँ बादलले ढाक्छ, त्यसपछि यहाँको भ्यू खासै केही देखिँदैन। अहिले मर्निङको टाइम भएको भएर हामीले यहाँको भ्यूहरूलाई चाहिँ मजाले हेर्न सकिराखेको अवस्था छ। चोकर मोकर गाउँ जहाँ 19 घरधुरी हुनुहुन्छ र उहाँहरू चाहिँ खास तलतिर बेसीतिर बस्नुहुन्थ्यो। यहाँ चाहिँ सिजनको टाइममा आएर उहाँहरूले खासै म बोल्दिनँ यति बेला चाहिँ, म निशब्द छु यो भ्यूको विषयमा, यो यति राम्रो नेचुरल ब्युटीको विषयमा के भनौँ भनेर होइन, त्यति ब्युटिफुल छ क्या यहाँ होइन। ओके, thank you so much for watching video, अनि कन्टिन्यू गर्दै रहनु होला है त।
तपाईँहरू कहाँबाट आउनुभएको हो?
काठमाडौँबाट टोलीहरू आउँदैछ क्या तल। सुन्दरताको उदाहरण हौ तिमी। हेलो हेलो, उयो माथि डाँडामा बस, भिडियो बनाऊँ रे, अनि त्यो डाँडामा भनेको। एक भाग कता, एक भाग कता, एक भाग कता
भयो दिदी,
भिडियो बनाएको मैले त।
फिल गर्दै हिँड्नु।
सोचे जस्तो भएको छ जीवन। यो त सोचे जस्तो भयो नि त खासमा। यस्तै होइन, यो टाइपको भ्यू देख्छ कि देख्दैन भनेर मैले यति धेरै मलाई त्यो चिन्ता लागेको थियो नि। जुन हिसाबको मैले चिन्ता व्यक्त गरेको थिएँ त्यो हिसाबको चिन्ता चाहिँ आज आएर तपाईँको टोटल्ली होइन नभएर नसोचेको जस्तो चाहिँ भएको छ कि। ओ my God, मेरो साथीहरू हाई।
छोडेको साथीहरू आउनु हो।
सोचे जस्तो भएको छ जीवन।
कहिले काहीँ
बिन्दा इनर्जी बचाएको।
एनर्जी त अब डाउन हुँदैछ।
सास छैन मेरो यति बेला चाहिँ। सनराइज यहाँ टोलीहरू फोटो खिच्ने कार्यक्रम भइरहेछ। यहाँ बहिनी र मेरो फोटो खिच्ने कार्यक्रम सकियो। आफ्टर म भिडियो बनाउँदैछु कि यति बेला चाहिँ। यस्तो राम्रो देखिएको छ है, कुरै छोड्दैन होइन। यो ठाउँ, यो स्वर्ग कहाँ छ भन्दाखेरि यतातिर छ भन्न मन लाग्छ कि होइन। तर फेरि पनि के चाहिँ हो भन्दाखेरि यसको रियालिटी के भन्छ त्यसलाई होइन, अझ अर्कै छ नि त, त्यस भएर अलिक गाह्रो छ बताउनलाई चाहिँ। होइन तपाईँहरू होइन बाहेक भनेको यहाँ हामी मात्रै होइन नि त। कस्तो फेरि अर्कोले चाहिँ यति मात्रै छ संसारमा मान्छे भन्ने बुझ्छ कि। यो संसारमा मान्छे कति छ नि। भयो। के हो बिन्ताले भिडियो बनाउनु लागेको के पनि आऊ।